मुखमा थुकाएन साथी भयो, हेर्नुहोस् त किम्बु फलाइछ यसलाई भन्छ। के हो चामलसँग फिट्नु हो? चामलसँग। र नमस्कार, म प्रणय अनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। जस आज फेरि तपाईँको समक्ष आएछु, फेरि दिनभरि तपाईँको समक्ष रहने जे जे हुनेछ आज दिनभरि तपाईँहरूको समक्ष म राख्नेछु। हेरेर अन्तसम्म बस्नु र हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबै साथी सङ्गीसँग बाँडिदिनु होला भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला।
झोलामा
ओ बन्दिका गयो?
जान्छ भरे भात खाँदैन। मैले भनेको बिमार चाहिँ नहुने भन्दै त्यही कुरा, बिमार चाहिँ नहुने, उनीहरू बिमार भयो।
ठिक। पानी भरियो चामा?
पानी कता गएको गएको आज भरि भरि यता जान्छ र बाहिर घोकिन्छु, तर भोलिको भने अलिकति एकछिन डोल त म थाकिदिन्छु नि।
ठुलो पाइप?
ठुलो पानी
त्यो बढाउने चाहिँ तिम्रो आमा होइन, मलाई थाहा छैन भन्छ तिमीले।
त्यही त अरे है। हुन्छ नुनु, बस्नुहोस् पनि भनिन, टाढो जाने मान्छे फेरि अनि। त्यही त।
यो चाहिँ मेरो ब्याउने हो। योले अब भोलि पर्सिमा यसले ब्याइहाल्छ होइन।
80 200।
अर्को पनि ब्याउने, यो पनि ब्याउने नै छ मेरो। यो रातो बिचमा भएको कोरेली माउ यसैले नयाँ बनिँदैछ नि, यो पनि ब्याउने हो। पल्लो चाहिँ कोरेली हो। आज त म कुवा खन्नु पऱ्यो आमा, म माछाको लागि, सानो माछाको लागि आज काँटासाटा लगाएर नि कुवा बनाइराख्नु पऱ्यो है। त्यो पनि साह्रै उयो भयो नि त, अधुरो आधी अधुरो भयो नि त। यहाँ चाहिँ हाम्रो आमाले चियापत्ती रहेको टिप्नु हुँदैछ र आज चाहिँ अलिक जिउ बिरामी छ होइन, मन अब त्यस्तो अब कस्तो भन्नु एकदम फुर्तिलो छैन आज, किनकि जुन टाइमले जुन तरिकाले मैले काम गरिरहन्थेँ होइन, अथवा जुन टाइमले म बोल्थेँ, आज त्यस्तो अब एउटा शरीर भएको छैन। आज अलिक भारी भरखम शरीर भइरहेको छ, किनकि हिजो बजारतिर गएको थियो, एकदम त्यो गाडीकोले गर्दा केले गर्दा अलिक बिरामी छु म। र हेर्दै गर्नाले हेरेर अन्तसम्म भयो। दिन पनि यस्तो भइरहेको छ नि, एकदमै हुस्से भइरहेको छ दिनहरू एकदम। अहिले भर्खर पानी पऱ्यो है, र पनि अब जानुपर्छ बारीतिर। सबै रुखहरूले चिउला फेऱ्यो हेर्नुहोस् साथीभाइ, यस्तो भयो अब हरियो होइन, सबैपट्टि हरियो हरियो भयो, एकदम हरियो बेसी भइगयो। अब चाहिँ जुगाको पनि डर, साँपको पनि डर होइन, थुप्रै थुप्रै चिजहरूको जनावरको डर हुन्छ। अब चाहिँ जङ्गली जनावर एकदमै मेरो चाहिँ जिउ बिसन्चो भइरहेको छ साथी, म अघि भने जिउ एकदम बिसन्चो भइरहेको छ, भारी भरखम भइरहेको छैन, केही गर्नु मन छैन। र पनि घरको परिवार काम गर्नैपर्छ। र हेर्दै गर्नु होला।
चल पङ्ग्रे। अब चाहिँ लाग्यो फेरि। अब चाहिँ लाग्यो कुवा खन्न होइन। हतियारहरू देखिहाल्नु है, पछाडि पनि हतियार बेल्चा सेल्चा सबै बोकेको छु। अब चाहिँ जाँगर चलाएर बारीमा गएर काम गर्ने हो होइन। बर्खा लाग्यो साथी भयो, यी दिनहरू पनि यस्तो हुन थाल्यो। आम्मामामा। किम्बु फलाइ त यहाँ पनि जोडतोड छ नि, त्यो मसिनो फलेछ योपालि किम्बु। कतिवटा पाक्दैछ, खानु मन परेन किम्बु देख्दा साथीभाइ, पाकेको छैन त त्यस्तो फल्नु चाहिँ अजोडै फलेको छ। यो कुवा चाहिँ सफा गर्नुपर्ने, हिलो बेसी भएको छ हो। कुवा चाहिँ यहाँ खन्नुपर्ने। पापा आउनुहुन्छ अरे ओह्रालो। फेरि यति खनिसकेको छ, अब फेरि उताबाट खन्दै खन्दै आउनु पर्नेछ। ल फेरि यसलाई क्लियर गर्दै गर्दै अब एकदम अझै डिप गरेर जानु छ होइन। निकै खन्नु छ, एक्लै छु, देखिराख्नु भएको छ होइन। यो माछा यसमा हाल्नु छ, कतिवटा काम गर्नैपर्छ। र यो खनिसक्यो, योहरू पनि रोपिदियो भन्दैछ, यो सक्खरखण्डको बिजनी योहरू पनि रोपिदिनु भन्नुहुँदैछ, परम बिजन हो। यो चाहिँ किवी हो साथीभाइ हो, पोहोरको साल पनि फलेको थियो, यो पनि फल्नु चाहिँ फुल चाहिँ लाग्नु चाहिँ लागेको थियो।
अस्तिको हावाले चाहिँ प्रायः झारतिर फुलहरू लाग्दैछ हेर्नुहोस् त, एकदम फुल लाग्न थाल्यो। ए यो चाहिँ फुल हो, यसलाई चाहिँ फुल लागेको, यतातिर पनि लाग्दैछ होइन, यतातिर पनि लाग्दैछ। प्रायः यस्तोतिर आँखा आँखातिर लाग्दैछ, यसको आँखा आँखातिर लाग्दैछ फुल चाहिँ। कति झरेछ अस्तिको दिनको त्यो हावापानी बेलुका चलेकोले गर्दा चाहिँ एकदम डरलाग्दो बिग्रेछ नि किबी मेरो। किम्बु फलेको चाहिँ यसलाई भन्छ साथीभाइ, हेर्नुहोस् कि मुखमा थुकाएन साथीभाइ, हेर्नुहोस् कि किम्बु फलाइ चाहिँ यसलाई भन्छ। आमाले चाहिँ पर बारी खन्नु हुँदैछ हो, यहाँ तलतिर पनि हेरिदिउँ। मेरो कुवा चाहिँ हेभी भएको छ आज, तर जेसुकै होस् तु नजाने प्रेम कितने मेरे मन में बेचैनी तु नजा। यहाँ तल चाहिँ अब बुहारीहरूले आलु अदुवा मकै रोप्नु हुँदैछ नि। यहाँ अहिले अब यति बेला मकैको सिजन लाग्यो हाम्रोतिर होइन, मकै सिमी के के के। यहाँ माथि चाहिँ आमाले पनि त्यही फेरि बारी अल्टर गर्नु भन्छ यसलाई चाहिँ। जुन चाहिँ अब हामी बारी फेरि आलु खनेको छौँ है, त्यसलाई फेरि खनेर चाहिँ त्यहाँबाट फेरि मकै, सिमी इत्यादि इत्यादि रोप्दै जान्छ। फेरि अस्ति खनेको बारी फेरि पल्टाएको छ होइन। म चाहिँ फेरि मेरो अब कुवै खन्नुपर्छ सकेको छैन। यत्तिको त भइसक्यो साथीभाइ हो। अझै पनि यसलाई गहिराएर जानुपर्ने छ, ठुलो छैन, यसलाई 8 फुट लामो छ, 3-4 फुट, 3 फुट 4 फुटको चाहिँ यसको लम्ती छ। कुवा चाहिँ खनाइ हुँदैछ साथी, पानी परेको परेको चाहिँ डिस्टर्ब गर्दैछ मौसमले एकदम। माटो फ्याँगा यहाँनिर हेर्नुहोस् है, अब यसलाई फेरि ढ्याक ढ्याक उता फ्याँक्दै जानुपर्छ हो।
मेथी लगाएर भुटेको मिठो हुन्छ नि।
मेथी हालेको होला होइन बन्दिका?
बिर्सेछु म त।
ए
मेथी चाहिँ तितो हुन्छ र मिठो हुन्छ।
प्रसादले खान्छ र बिर्सेछु।
भुटेको भात खान्छ,
तपाईँको फ्राई राइस भन्छ है,
फ्राई राइस पनि भन्छ, इङ्ग्लिसबाट फ्राई राइस,
हाम्रो त भुटेको भात,
नेपालबाट भुटेको भात।
हाम्रो गोर्खे चाहिँ भुटेको भात।
पानी चाहिँ खतरा पर्नु थाल्यो, कुवा पनि आधी मात्रै भयो होइन। आजको चाहिँ
कहाँको? अझै